गुण जस्तो भोजपुरलाई पखेटा लागेपछि उडिजाने ती मानिसहरूप्रति मेरो सलाम छ। कम्तीमा आफ्नो भूमि फर्किदिनुहोस् है। जनताको मत पाएर सुकिला मुकिला भएर महँगा कार र आलिसान भवनमा बसेर नेपालको नयाँ इलन मस्क हुनेहरूलाई मेरो आह्वान छ, कम्तीमा त्यहाँको सुत्केरी बेथामा छटपटाइरहेको भाउजूलाई हेरिदिनुहोस् है। ज्वानो खान नपाएर सुत्केरी बेथाबाट नउत्रिएका मृत बच्चाहरूलाई हेरिदिनुहोस् है, मेरो त अनुरोध छ। जहाँसम्म विकासको कुरा छ, पुल विकास निर्माणका कुराहरू छ, एउटै चिजमा मैले चाहिँ तुलना गर्छु। शेरधन राई जो मुख्यमन्त्री हुनुभयो, चारवटा बजेट ल्याउनु भयो, तर उहाँले गर्नुभएको चाहिँ एयरपोर्टबाट भोजपुर सदरमुकामसम्मको दूरीको 5 किलोमिटर सडक मात्रै पिच गर्नुभयो। तर राजेन्द्र राई 14 महिना मुख्यमन्त्रीबाट एउटा मात्रै बजेट ल्याउनु भयो, उहाँले असङ्ख्य विकास निर्माणको रेखाङ्कन गर्नुभयो।
अहिले तपाईँलाई उहाँको साथ पनि छ।
उहाँको साथ छ र मेरो स्वयं चुनाव परिचालन समितिको उहाँ संयोजक पनि हो। त्यसो हुँदाखेरि समयले होइन, तपाईँले चाहिँ कामले नाप्नु पर्दो रहेछ। मान्छेलाई उमेरले होइन, उसको दृष्टिकोणले नाप्नु पर्दो रहेछ। मान्छेलाई उचाइले होइन, उसले हिँडेको पाइलाले नाप्नु पर्दो रहेछ। त्यही भएर स्वत अगाडि प्रश्न हुन्छ कि अहिलेको सन्दर्भमा जिम्मेवार पाएका साथीहरूले पनि काम गर्न सक्नु भएन। फेरि पनि हामी ठुला पद आएका छौँ, पदाधिकारीमा निर्वाचित भएका छौँ भनेर पार्टीभित्रको आन्तरिक पदलाई आफूले हिजो कार्यकारी हुँदा गर्न नसकेको चिजले ढाक्न खोज्दै हुनुहुन्छ। भोजपुरी जनताले त्यसको पर्दाफास गर्नुपर्ने हुन्छ। मतदान नगरेर मलाई मतदान गरेर त्यसको पैँचो फर्काउनु पर्ने हुन्छ।